प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनपछि डेडिकेटेड र ट्रङ्क लाइन विवादमा काटिएको 6वटा उद्योगमा बिजुली जोडिदिने निर्णयमा पुगेको नेपाल विद्युत प्राधिकरण आफ्नो अडानबाट पछि हटेको छैन। जसरी पनि उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइन वक्यौता रकम असुली गर्ने प्राधिकरणको अडान कायमै छ। लोड सेडिङको बेलामा आम उपभोक्तालाई जस्तै 6वटा उद्योगमा पनि सस्तोमा दिइएको उल्लेख गर्दै त्यसलाई असुली गर्ने प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले अडान राखेका हुन्। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बिना बिल सो लाइनको वक्यौता रकम असुली गर्न खोजिएको भन्ने भनाई सत्य नभएको दावी गरेका हुन्। उनले लोड सेडिङको बेलामा आम उपभोक्तालाई प्रति युनिट विद्युत 13 रुपैयाँ हुँदा पनि उद्योगका लागि 8.5% मात्रै मूल्य तोकिएको स्मरण गराए।
डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ, 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो। प्रिमियम चार्ज मात्रै लगाएको हो, हाम्रो बिलै थिएन। बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो। त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो।
प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले दक्षिण एसियामा भुटान बाहेक नेपालको विद्युत सबैभन्दा सस्तो भएको बताए। उनले आफूले प्राधिकरणको नेतृत्व लिएपछि हालसम्म करिब 25% विद्युत महसुल घटाएको र करिब 25 लाख सर्वसाधारणलाई निशुल्क विद्युत उपभोग गर्ने अवस्था बनाएको दावी समेत गरे। प्रबन्ध निर्देशक घिसिङले प्राधिकरणले आफूले आर्जन गरेको नाफाको पनि विद्युतको ट्रान्समिसन लाइन लगायतको पूर्वाधार निर्माणमा खर्च गरेको स्पष्टीकरण समेत दिएका छन्।
पहिला जुन 72 सालमा जुन प्राइस थियो के अरे 74 75तिर एउटा घट्यो, 15% घट्यो, त्यसपछि 76तिर 5%, अस्ति लास्ट इयरतिर त्योभन्दा अगाडि वर्षमा 5%, 25% प्राइस घटेको छ। र 25% प्राइस घटाएर पनि करिब 25 लाख ग्राहक, गाउँ गाउँका ग्राहकले फ्रीमा विद्युत बालिरहेछ र सिँचाइ ग्राहकले 2 रुपियाँ युनिटमा हामीले दिइरहेछौँ। कहीँबाट सब्सिडी गभर्मेन्टले सब्सिडी दिएको छैन। र अघि भन्नुभयो त्यो पैसा 61 अरब नाफा भएको छ भने त्यो पैसा कहाँ गयो त? अहिले त प्राधिकरणमा क्यास फ्लो त छ। विद्युत प्राधिकरणले मात्रै यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको छ।
बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणले सरकारसँग निजी कम्पनी जस्तो व्यवहार गरेको भन्दै आपत्ति जनाएका छन्। सरकारी निकायले आफ्नो उत्तरदायित्व भुलेर उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्ने जस्तो गैरजिम्मेवार निर्णय गरिएको भन्दै प्राधिकरणको नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। मन्त्री खड्काले प्रधानमन्त्री तथा सरकारको निर्णय नमान्ने पनि हुन्छ र भन्दै प्रश्न समेत गरेका छन्। उनले विद्युत प्राधिकरणले उद्योगीहरूसँग गरेको व्यवहार दुवै पक्षसँग थप छलफल गरेर सरकारलाई निर्देश गर्न पनि समितिलाई आग्रह गरे। मन्त्री खड्काले प्राधिकरणले उद्योगको विद्युत आपूर्ति बन्द गरेर झनै समस्या खडा गरेको उल्लेख गर्दै त्यसको समाधान गर्न पनि विद्युत आपूर्ति नरोक्ने तर आवश्यक परे सोही उद्योगको सम्पत्ति नै जफत गरेर राज्यले असुली गर्ने बाटो रहेको पनि स्पष्ट पारे। मन्त्री खड्काले प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगबाट पैसा असुली नगर्ने भन्ने कुनै पनि निर्देशन नदिएको समेत दोहोऱ्याए।
प्रधानमन्त्रीज्यूले पनि पैसा असुल नगर्ने भनेर काहीँ भन्नुभएको छैन। प्राधिकरणलाई, मन्त्रालयलाई, कर्मचारी साथीहरूलाई सबैलाई राखेर उहाँको निर्देशन स्पष्ट थियो। कति पैसा लिनुपर्ने हो यकिन गरेर पैसा पनि लिने, तर मुलुकमा अस्तव्यस्त बनाएर बस्न हुँदैन। पैसा लिने कुरामा अब त्यसको असर छ। मान्य सभापतिज्यू, उद्योगहरूको लाइन काटेर बसिरहँदा प्रत्येक घन्टाको असर छ। एकातिर पैसा उठाउनु पर्ने दायित्व छ, त्यसको आर्थिक हिसाबले समस्या अर्को छँदैछ।
बिजुलीको बक्यौता महसुल विवादमा प्राधिकरणले असार 25 देखि Reliance Spinning Mill, Ghorahi Cement, Arghakhanchi Cement, Jagadamba Steel, Jagadamba Synthetic र हुलास स्टिल सहित 6वटा उद्योगको लाइन काटिदिएको थियो। त्यसपछि उक्त काटिएको लाइन जोडिदिन प्राधिकरणलाई दबाब परेको थियो। प्रधानमन्त्री ओलीले समेत काटिएका लाइन जोडिदिन प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई निर्देशन दिएका थिए। यस्तोमा प्राधिकरणले आगामी 3 महिनाभित्र उद्योगीहरूले बक्यौता महसुल भुक्तानी नगरे नियमअनुसार बक्यौता रकम असुली गर्ने शर्तमा बिजुली जोड्ने निर्णय लिएका थिए।